रिङ्गालुङ राई हो। यहाँ लगानी त तपाईँको हाम्रो धेरै धेरै अब किराँतीहरूबाट लगानी भएको छ र गैर किराँतीहरूबाट पनि आएको छ र विदेशमा रहनुहुने साथीभाइहरू, किराँती दाजुभाइहरू र गैर किराँती दाजुभाइहरू सबैजनाले सहयोग गर्नुभएको छ र उहाँहरूको सहयोगबाट नै हामी यो बनाउनुलाई सफल भएका हौँ। यो चाहिँ तपाईँको अब नेपालमा पहिलो पटकै भन्नुपर्छ र यसको विशेषता चाहिँ तपाईँको अब हाम्रो पुर्खा भन्दा पनि भयो, हाम्रो भगवान् सृष्टिकर्ता भगवान्, हाम्रो भगवान् हो।
हजुर।
युकेबाट पनि सहयोग गर्नुभएको छ, अमेरिकाबाट गर्नुभएको छ, दक्षिण कोरियाबाट गर्नुभएको छ,
हजुर।
अरू बहराइनबाट के अरे दुबईबाट पनि थोरै थोरै गर्नुभएको छ। अलिक धेरै चाहिँ हामीलाई अमेरिका, युके, दक्षिण कोरियाबाट गर्नुभएको छ।
हजुर।
सबैको साथ सहयोगले चाहिँ हामी यो मन्दिर स्थापना र हाम्रो अब सुम्निमा पारुहाङको मूर्ति स्थापना गर्न चाहिँ सफल भएका हौँ।
हजुर।
अब हामीले यहाँ धार्मिक पार्कहरू बनाउनु छ, हाम्रो गेटहरू बनाउनु छ, धेरै छ काम गर्नु अझै। अब निरन्तर गर्ने भन्ने चाहिँ हाम्रो सोच छ।
हजुर।
शिव शताक्षी नपाको आयोजनामा हुन गइरहेको आजको यो विशेष कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नेतर्फ अगाडि बढिरहेका छौँ, जसका निमित्त आजको यो विशेष कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गरिदिनका निमित्त किराँत राई आयोगका शिव शताक्षी नपा कार्य समितिको तर्फबाट विगत निकै लामो समयदेखि सङ्घर्षरत रहँदै यहाँसम्म सचिवको भूमिका निर्वाह गर्दै आइरहनुहुने श्री मदन कुमार बाङदेलज्यूलाई आजको यस कार्यक्रम सञ्चालन गरिदिनका निमित्त यस स्टेजमा आमन्त्रित गर्दै म पनि उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै अबको कार्यक्रम उहाँलाई सुम्पर्दै बिदा हुन चाहन्छु। हस्त।
वडा अध्यक्ष ज्यूलाई पनि म विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। र त्यसै गरी वडा नम्बर 5 सत्यनारायण नारायण राजवंशीज्यूलाई पनि म विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी वडा नम्बर 6 वडा अध्यक्ष मनोज खुलालज्यूलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्छु, विशेष अतिथिको आसन ग्रहण। त्यसै गरी वडा नम्बर 7 वडा अध्यक्ष नवीन इजामज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु, विशेष अतिथि आसन गर्नको लागि। त्यसै गरी वडा नम्बर 8 श्री केहर सिंह बस्नेतज्यू वडा अध्यक्ष उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी वडा नम्बर 9 श्री छविलाल पाठक वडा अध्यक्ष विशेष अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी 10 श्री कर्णबहादुर थापा वडा अध्यक्षज्यू उहाँलाई पनि म विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। र वडा अध्यक्ष श्री भैरव कुमार श्रेष्ठ 11 नम्बर विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अहिले नै अतिथि आसन ग्रहण क्रमलाई साथी राख्दै फेरि पुनः आवश्यक परे जोड्ने छु भन्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अबको कार्यक्रम भनेको विशेष गरेर आजको हाम्रो आकर्षक बिन्दु हाम्रो सुम्निमा पारुहाङ प्रतिमा अनावरण तथा कार्यक्रम ब्यानर उद्घाटन प्रमुख अतिथि सभापति तथा विशिष्ट अतिथिज्यूको सामूहिक बाहुलीबाट गर्ने भएका छौँ। त्यसैले प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई म अगाडि बढिदिन म हार्दिक अनुरोध गर्दछु। उद्घाटनको क्रममा ढोल झम्टा बजाएर, ताली बजाएर सबैले उठेर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यो हाम्रो सुम्निमा पारुहाङको प्रतीक अथवा शालिग हामीले यो नेपालकै पहिलो चाहिँ निर्माण भएको छ। शालिग आदरणीय माननीय सम्माननीय सांसद एलपी थापाज्यू लगायत अन्य अतिथिज्यूहरूको बाहुलीबाट हामीले उद्घाटन गर्ने अवसर पाएका छौँ। हामीले यो अवसर पक्कै पनि हामीले हाम्रो मागले जुटाएको हुनुपर्छ। यो अवसर हामीलाई सृष्टिकर्ता भूमिले हाम्रो सुम्निमा पारुहाङले जुटाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि हाम्रो सुम्निमा पारुहाङको आशीर्वाद आशिष अनुग्रह अत्यन्त चाहिँ सदा सर्वदा आशिष वर्षा हुनेछ। हामी सम्पूर्ण तथा जिम्मेवारी वासीहरूलाई यो हाम्रो सुम्निमा पारुहाङको आशिष सबैमा सदैव वर्षा भइरहोस्, वर्षा झल्काउने प्रयास गरेका छौँ। यहाँहरूको अमूल्य सल्लाह सुझाव हामीमा पक्कै पनि आउनेछ। हुनसक्छ कार्य गर्दै गर्दा कुनै सानोतिनो त्रुटिहरू भुल त्यसलाई सल्लाह सुझाव दिनुहुन म अनुरोध गर्दछु सम्पूर्ण आमा बुवा दाजुभाइ र दिदीबहिनीहरू। र यो अनावरण कार्यक्रम भइरहेको छ, आएर यसमा सेवा आराधना गर्न हामी माङखिम भन्नेछौँ। अन्य अरू मित्रहरूले मन्दिर भने तापनि हामी हाम्रो भाषाबाट हामी माङखिम भन्नेछौँ। यो मन्दिर या माङखिममा आजदेखि निरन्तर रूपमा यस माङखिममा पुरा पूजा आराधना गर्न।
विश्वले चिन्ने झिलझिलाई भन्ने बित्तिकै सुम्निमा पारुहाङको यो मूर्तिलाई देख्ने बित्तिकै झिलझिले भनेर सम्झना आउने एउटा स्मारक बनिएको छ। यो स्मारकले किराँतीहरूको संस्कृति, अर्धचेतन अवस्थामा भएको किराँतीहरूको संस्कृति भौतिक रूपमा त प्रकट भएको छ र हामीले किराँतीहरूको आराध्य देव उत्पत्तिकर्ता किराँतीहरूको मुन्दुममा सर्वश्रेष्ठ स्थान प्राप्त गर्न सक्ने सुम्निमा पारुहाङलाई भौतिक रूपमा आज हामीले देख्न पाएको छौँ। र यो जबसम्म सभ्यता संस्कृतिहरूको मिथकहरू भौतिक रूपमा प्रकट हुँदैन त्यो संस्कृति सभ्यताहरू लोप हुन्छ। अहिले सांस्कृतिक पहिचानको पुनर्जागरण युगमा नेपाल प्रवेश गरेको छ। तामा खियामाको मूर्ति बनिएको छ, हेचकुप्पाको मूर्ति बनिएको छ। यसरी किराँतीहरू अत्यन्तै जुझारू ढङ्गबाट चाहिँ आफ्नो सांस्कृतिक पुनर्जागरणको युगमा प्रवेश गरेको छ। हुन त अन्य अन्य सभ्यताहरू धेरै लामो माथि छलाङ मारिसकेको छ, तर हामीले बल्ल हाम्रो आराध्य देवहरू देख्न पाएको छौँ। यो सांस्कृतिक क्रान्ति हो, यो बनिनुपर्छ। अझै थुप्रै छ हाम्रो, थुप्रै मिथकहरू छ हाम्रो, यसरी मूर्तिको रूपमा स्थापित हुनुपर्छ र उहाँहरूलाई पुजिनुपर्छ। र यो आज हामीले उभौली पनि मनाइरहेको छौँ। उभौली लाग्यो, नयाँ अन्न उब्जनी गर्नुपर्छ। प्रकृतिलाई पहिलो सुरु प्रकृतिलाई हामीले अन्न राम्रोसँगले फलोस् फुलोस् भनेर प्रकृतिलाई हामीले पूजा गर्नुपर्छ। आज हामी किराँतीहरूले वैशाखे पूर्णिमादेखि लगातार हामीले यो 25 गतेसम्म भूमिको पूजा गरिरहेको छौँ। वास्तवमै भन्ने हो भने हामी वैज्ञानिक रूपले चाहिँ हामीले आफ्नो जीवन पद्धति संस्कारहरू निर्भर गरिरहेको छौँ र यही क्रममा हामी छौँ। उभौली लाग्यो, चराचुरुङ्गी माछाहरू सबै उँभो लाग्यो र हाम्रो साकेला यो नृत्य तपाईँहरूले हेर्दै गरेको हुन्छ भने यसको गहनता, यसको सौन्दर्य दृष्टिकोण पनि तपाईँहरूले बुझ्नु जरुरी छ। हामी किराँतीहरूले प्रकृति र पुरुष हाम्रो नत्सुङ्गले व्याख्या गरेको छ, प्रकृति पुरुषको रूपमा व्याख्या गरेको छ। यो ढोल र झ्याम्टा त्यही हो। पुरुष भन्ने बित्तिकै छोरा मान्छे होइन, बीज दिने मान्छे पुरुष, प्रकृति वातावरण जसले त्यो बीजलाई सृष्टि गरिदिन्छ, त्यो चाहिँ हामीले यो ढोल र झ्याम्टाको रूपमा हामीले प्रतीकात्मक ढङ्गबाट हामीले प्रस्तुत गरेको छौँ। यो नाच अहिलेको नाच होइन, अहिलेको नाचको उत्पत्तिको शुभारम्भ नाच हो। यो नाच एकै खालको नाच देख्नु हुँदैन तपाईँहरूले, यसमा विभिन्न तौर तरिकाहरू छ। त्यसकारणले प्रकृति र पुरुष, ढोल र झ्याम्टा मिलेन भने त्यो नाच्ने मान्छेहरू अल्मलिन्छ, त्यो पूजा गर्ने विधि अल्मलिन्छ। त्यसकारणले झ्याम्टा, प्रकृति, पुरुष, ढोल चाहिँ तालमेल मिल्नुपर्छ अनि सृष्टि अनि समाज चल्छ भन्छ। त्यही कारण यसलाई त्यसरी बुझिदिनु होला। यसको सौन्दर्य दृष्टिकोण चाहिँ त्यो हो वास्तवमा। र हामी किराँतीहरू, मैले धेरै भन्नुभन्दा पनि मैले आफ्नो लागेको कुरा भन्नै पर्ने कुराहरू हो। र किराँतीहरू हामी सुख बाँड्ने जातिको रूपमा हामी चिनिन्छौँ। हामीले दुःख कहिले बाँडिनौँ। हाम्रो मृत्यु कार्यदेखि हरेक उसमा हामीले भोज भतेर खुवायौँ, तर आफूले दुःख कहिले बाँडिनौँ हामीले। अहिले पनि हामी किराँतीहरू दुःख पऱ्यो भने गुहार माग्नु जाँदैनौँ, बरु होस् नहोस् हामी सुक्खा पार्छौँ। माग्ने नगर्ने चलन छ हाम्रोमा, सायचोकमा गर्ने चलन छ। हामी समाजमा कसैको पनि शिर निहुरिनु हुँदैन। शिर निहुरे भने समाज बिथुलिन्छ भनेर हामीले शिर निहुरेको मान्छेलाई माग्ने नगरेर शिर ठाडो पर्छ। त्यो संस्कृति बोकेको जाति हो हामी। र हामीले अहिले किराँत प्रदेश 1 नम्बर प्रदेश हामीले मागिरहेको छौँ। यो मागेको भनेको यो 2-4 वर्षको होइन, यो भूमिको वास्तविक पहिचान, सभ्यताको सम्मान गरौँ भनेको हामीले। तपाईँहरू हेर्नुहोस्, जम्बुद्वीपे उत्तराखण्डे कैरात देशे भन्छ, त्यो यही हो। हाम्रो बसोबास यही ठाउँमा निरन्तर छ, हामी भागेर कहीँ गएको छैनौँ। एकात्मक राज्य सत्ताले दबाउनु खोज्यो, संस्कृति मार्न खोज्यो, तर हामी मरिनौँ। सांस्कृतिकको नस्लीय चेतमा रहेको साकेलाहरू, धान नाचहरू, केलाङहरू फेरि आयो। त्यसकारण यो सांस्कृतिक पुनर्जागरणको युग हो। हामीले पहिचानको आधारमा, सभ्यताको आधारमा हामीले माग्यौँ। यसको नाम 1 नम्बर प्रदेश, सभ्यतालाई सम्मान गरौँ भनेको हामीले। यो कुनै राई र लिम्बू उफ्रेर राई र लिम्बूले आफ्नो बनाउनु खोज्यो भने होइन। महाभारत हेर्नुहोस्, किराँत प्रदेशको व्याख्या छ। रामायणमा हेर्नुहोस्, किराँत प्रदेशको व्याख्या छ। सीता हरेर जाँदा सुग्रीवसँग रामले सीता हरण भयो भन्दा सुग्रीवले रावणले कैरात देशमा लगेको हुन सक्छ सीता मैयालाई भनेको संवाद छ। आजको संवाद हो त्यो। महाभारतमा अर्जुन यहाँ किराँत गन्धर्वसँग यहाँ लडेको छ यो ठाउँमा, अहिलेको संवाद हो। त्यो मात्र होइन, राजाको प्रत्यक्ष शासन सत्तामा नेपाली बृहत शब्दकोशमाला हेर्नुहोस् तपाईँहरू, त्यहाँ के लेखेको छ? राजा संरक्षक भएको संवैधानिक शब्द बृहत नेपाली शब्दकोशमा किराँत भनेको के हो भने खोज्नुहोस्, त्यहाँ के लेखेको छ? किराँत भनेको पूर्वी पहाडको एउटा प्रदेश भनेर लेखेको छ। राजाले स्वीकार गर्ने, अहिलेको राजनीतिक दलले स्वीकार नगर्ने। त्यसकारण किराँत प्रदेश यो सृष्टिको, यो सभ्यताको एउटा सम्मान हो। मलाई लाग्छ किराँत प्रदेशलाई एकमतले अघि किराँत प्रदेश खोइ भनेको जवाब चाहिँ अबको केही महिनामा प्रदेश सदनले किराँत प्रदेश आयो भनेर पक्कै जवाब दिनेछ। बुद्धि, विवेक, सद्बुद्धि यो संसदले प्राप्त गर्नेछ। सुम्निमा पारुवाङले त्यो बुद्धि पक्कै पनि दिनुहुनेछ र यो वास्तवमा बहुपहिचान सभ्यताको सम्मान हुने कुरामा हामी पूर्ण विश्वस्त छौँ। हाम्रो संसदहरूले चाहिँ यही लिने हुनेछ भन्दै मैले धेर समय लियो होला, यति भन्दै मेरो आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
राष्ट्रिय कलाकार मेलिना राई हामीमाझ आइपुग्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
भएको छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी ईश्वर बहादुर राई
गरिदिनुको निमित्त आयोजक समितिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीमाझ विशिष्ट अतिथि जोड्न लागिरहेका छौँ। सम्मान स्वरूप अघि पनि र हामीमाझ राष्ट्रिय कलाकार मेलिना राईज्यूलाई पनि विशेष अतिथि आसन गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको सम्मानित व्यक्तित्व मेलिना राईज्यूलाई सम्मानको कार्यक्रम पनि रहेको छ। वाचन गरिदिनुको निमित्त धनबहादुर राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सम्मान कार्यक्रममा सम्पूर्णले जोरदार तालीले स्वागत गरिदिनु होला। विशेष आज हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चित गायिका मेलिना राईज्यूलाई किराँत राई यायोखा शिव शताक्षी नगरले विशेष सम्मान गरेको छ।
विशेष कार्यक्रममा पालिदिनु भएकोमा विशेष मुरी मुरी धन्यवाद अर्पण गर्न चाहन्छौँ। त्यसै गरी यस 1 नम्बर, त्यसै गरी दमक नगर, कन्काई नगर, धरमपुर नगर, सीतापुरी र बुट्टाबारी नगर क्रमशः स्वागत नृत्यहरू तपाईँहरूको क्रमशः रहने जानकारी।
तर्फबाट पहिलो साङ्गीतिक प्रस्तुति तपाईँहरूलाई स्वागत स्वरूप प्रस्तुत गर्न लागिरहेको छौँ। यसमा हाम्रो केही भुल त्रुटि भएमा क्षमा प्रार्थी माग्न चाहन्छौँ।
Hello hello.
Hello.
फुल्टी पिलाउनु सिरैमा, फुल्टी पिलाउनु सिरैमा, भेटैर भयो धेरैमा, भेटैर भयो धेरैमा, नाकैमा फुले हौसीमा ठुले, भेटैर भयो धेरैमा, नाकैमा फुले हौसीमा ठुले, भेटैर भयो धेरैमा, सै
टोली टिमलाई र अबको कार्यक्रम शुभकामना शब्द राखिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, किरात राई आयोखा शिवसतासी नगर समितिद्वारा आयोजित साकेला उभौली सुम्निमा पारुहाङ प्रतिमा अनावरण तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने माननीय द्वय झलकसिंह दर्लामी, हिरा थापाज्यू, जिल्लाका विभिन्न स्थानीय तह स्तरका किराँत आयोगका समूहहरू, टोलीहरू जो उपस्थित हुनुहुन्छ, म यसका प्रतिनिधिहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई अरू सफलताका निम्ति विभिन्न समुदायसँग सम्बन्धित, धार्मिक समुदायसँग सम्बन्धित अध्यक्षज्यूहरू, समितिका अध्यक्षज्यूहरू, प्रतिनिधिहरू हुनुहुन्छ। र यो कार्यक्रममा सबैभन्दा महत्त्वपूर्ण कुरा त यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने कलाकारज्यूहरू हुनुहुन्छ। सँगसँगै यो एउटा समुदायको प्रतिनिधित्व गर्ने गरी, एउटा उचाइमा पुग्ने गरी यहाँ भर्खरै सम्मानित हुनुहुने कलाकार मेलिना राईजी हुनुहुन्छ। म आजको यो दिनमा मैले यहाँहरूमा भन्नुपर्छ, म काठमाडौँको गल्लीहरूमा भौतारिँदै हिँड्दा मलाई एउटा राम्रो सद्भाव र सहयोग ज्ञान दिनुहुने आदरणीय दाई नन्दराज राई पनि यहाँ हुनुहुन्छ। मलाई यस अर्थमा पनि खुसी लागेको छ यो कार्यक्रममा। यो कार्यक्रमको भव्य उपस्थितिमा अमेरिकाको क्यालिफोर्नियाबाट आज हाम्रो अवसर मिल्यो कि दिकेन्द्र मास्केज्यू पनि यहाँ आउनु भएको छ। यत्रो समुदायको कलाकारिता, कार्यक्रमहरू, प्रयासहरू उहाँहरूले अवलोकन गरिरहनु भएको छ। म यहाँ सबैलाई उच्च सम्मान गर्दै कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू सम्पूर्णमा म साकेला उभौलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले यस सन्दर्भमा धेरै विषयहरू राख्नुपर्छ जस्तो लागेको छैन। यो एउटा अवसर हो, एउटा पर्व हो, एउटा सांस्कृतिक पहिचान झल्काउने पर्व सँगसँगै आज एउटा अत्यन्तै महत्त्वपूर्ण काम यहाँ सम्पन्न भएको छ। माङखिम यहाँ निर्माण भयो। माङखिमभित्र यहाँले थाहा पाउनुभयो, लामो व्याख्या भएको छ। सुम्निमा पारुहाङ हुनुहुन्छ यहाँ। सुम्निमा पारुहाङको प्रतिमाको आज उद्घाटन भयो, अनावरण भयो। यहाँ अघि पनि कुरा आएको छ, यो नेपालको इतिहासमा यो पहिलो प्रयास भएको छ। आज झिलझिले बजार भनेपछि सुम्निमा पारुहाङको मूर्ति अनावरण भएको पहिलो स्थान हो भनेर नेपालले यो प्रयास सफल गरेको छ। यसका निम्ति म शिवसतासी नगरपालिका समितिका किराँती आयोगका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मन्दिर आयोजक साथीहरूलाई, माङखिम निर्माण आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जो प्रयास भएको छ, यो प्रयासका निम्ति सहयोग पुर्याउने हुने आदरणीय चन्दादाता महानुभावहरू यहाँ भर्खरै पनि उत्साहका साथ चन्दा प्रदान गर्ने काम भइरहेको छ। यहाँहरू अझै उत्सुक हुनुहुन्छ भने पनि यहाँ देब्रेपट्टि ठाउँ खाली राखिएको छ, यसको पनि आह्वान भएको छ। जो सुरुवातदेखि लागेर यसलाई यहाँसम्म पुर्याउने र जिल्ला कार्य समितिले पनि झिलझिलेमै कार्यक्रम यो यस वर्षको आयोजना गर्ने जो आयोजनाका निम्ति उहाँले पहल प्रयत्न गर्नुभयो, त्यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। मैले यस विषयमा यो ऐतिहासिक कार्यका निम्ति जसले जसरी सहयोग गर्नुभएको छ, सहयोगका हातहरू, सहयोग दिने दाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो सुरुवात हो, यसबाट अझै अगाडि बढ्नु छ। ऐतिहासिकताबाट अब अझै अगाडि बढेर यसलाई समृद्धितर्फ लानु छ।
यो जे प्रयास भएको छ त्यसलाई अगाडि बढाउनका निम्ति तपाईँ उपस्थित यता ड्यासमा बस्नुभएका, तल रोमा बस्नुभएका तमाम बुवा आमा दाजुभाइ दिदीहरूलाई यो यसको अरू भव्य अरू सभ्य बनाउनका निम्ति तपाईँहरूको पुनः साथ र सहयोग रहनेछ भन्ने मैले आशा लिएको छु। समय सन्दर्भमा यस सन्दर्भमा यो किराँत राई यायुखाले आयोजना गरेको कार्यक्रम, निर्माण गरेको माङखिम लगायतका धेरै विषयहरूमा हामीले, म एउटा प्रतिनिधि सभा सदस्यको हिसाबले आर्थिक, भौतिक, नैतिक अरू हर ढङ्गले गर्नुपर्ने सहयोगको सन्दर्भमा म कार्य समितिका साथीहरूसँग छलफल गर्नेछु र त्यसका निम्ति म तयार रहने कुरा पनि म यहाँ राख्न चाहन्छु। म प्रतिनिधि सभा सदस्यको हिसाबले भए पनि यस क्षेत्रको विकास निर्माण के के हुँदैछ भन्ने सन्दर्भमा म आज धेरै समय लिन चाहन्न। यो विषयहरू समय सन्दर्भमा तपाईँहरूले थाहा पाउँदै जानुहुनेछ। तर म केही विषय यो धर्म, संस्कृति, परम्परा, पहिचानसँग जोडिएका केही विषयहरू यहाँ राख्न आवश्यक छ भन्ने मैले ठानेको छु। यहाँ जिल्ला कार्य समितिका सचिवज्यूले धेरै विषयहरू राखिसक्नु भएको छ। उहाँले राखेको विषयमा मेरो समर्थन छ। मैले त्योभन्दा धेरै भन्न चाहदिनँ। अहिले म यति मात्रै भन्न चाहन्छु, हामीलाई थाहा छ हाम्रो पुरा पुस्ता राजनीतिक अधिकारको निम्ति लड्यो, त्यो पुस्ता बित्यो। आज हामी यो दशकमा उभिएका छौँ। भर्खरै 2072मा नेपालले संविधान प्राप्त गर्यो, तर हिजो हाम्रो बुवा आमाले यो राजनीतिक अधिकार प्राप्ति गर्ने आन्दोलन नगरेको थियो भने त्यो अहिले यो सुविधा हामीले पाइँदैन थियौँ। हामीले लामो समय गुजारेको यही ठाउँ हो, यही गाउँ हो जहाँ हामी हुर्क्यौँ। हामीले कुनै बेला यो साकेला चण्डी पुण्यसम्म मान्न नपाउने दिन पनि हामीले गुजारेको छौँ। हामीले सडकमा निक्लेर गीत गाउन नपाउने दिन पनि हामीले गुजारेकै हो। त्यसो भएको हुनाले अहिले केही सुधारात्मक छ, संविधानले केही व्यवस्थाहरू गरेको छ, पुग्दो छैन भने यसलाई संशोधन गर्दै थप नेपाली जनताको अधिकारलाई व्यवस्थित गर्ने काममा तपाईँ हामी सबै एकजुट हुनुपर्छ। म यति कुरा यहाँ राख्न चाहन्छु। मैले धेरै समय लिइनँ, यति नै कुरा राख्दै अब आगामी दिनहरूमा पनि हामी अघि मैले भने सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने सन्दर्भमा सुखी हुनलाई हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सभ्यताहरूलाई उजागर गर्दै अगाडि बढ्नु छ। त्यसका निम्ति यहाँ केही अभ्यासहरू, केही प्रयासहरू भएका छन्। त्यसका निम्ति म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यो आज धेरै चाहिँ सांस्कृतिक पर्व भएको हुनाले यहाँ नाचगानहरू हेर्नुपर्ने, हामीले रमाइलो गर्नुपर्ने पनि भएको हुनाले मैले यहाँ धेरै बोल्नुभन्दा पनि यहाँ आज तपाईँहरूकै नाच, कलाकर्मी, सांस्कृतिक झाँकीहरू हेर्न नै उपयुक्त हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई यो कार्यक्रममा निमन्त्रण गरी तपाईँहरूमाझ दुई शब्द राख्ने जो अवसर दिनुभएको छ त्यसका निम्ति आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद माननीय सांसद एलपी सामाज्यू।
यस बेलामा हरेक क्षेत्रबाट उपस्थित हुनुभएका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, राष्ट्रसेवक, पत्रकार बन्धु र महिला तथा सज्जनवृन्द, विशेष गरी आज यो एउटा ऐतिहासिक घडी शिव 87 नगरपालिकाको पावन भूमिमा जसरी सुम्दिमा र पारुहाङको प्रतिमा अनावरण गर्ने कार्यक्रम किराँत यायोखाले गर्नुभएको छ। किराँत यायोखाका सम्पूर्ण पदाधिकारीलाई मेरो तर्फबाट र किराँतीहरूको तर्फबाट मोरी मोरी धन्यवाद म टक्राउन चाहन्छु। कुरा सुम्दिमा पारुहाङले सिकाएको अथवा किराँतीहरूलाई सिर्जना गरेर सद्बुद्धि दिएको कुरा आज माङखिमसँग जोडिएको कुरा भएको हुनाले यो मैले प्रसङ्ग उल्लेख गर्न चाहे। हेचाकुप्पा जो तायामा खियामाका उहाँहरूका आफ्नो माइती हुनुहुन्थ्यो, शिवका प्रत्येक उहाँले खेतीपाती गर्न सिकाउनुभयो।
अजिन्त कुरा राम्रा सृजना गर्नुभयो, चुनौतीहरू धेरै झेल्नुभयो र उहाँले दिएका मार्गनिर्देशन अनुसार आज पनि पितृकर्म तीन चुलो बालेर सुप्तोलुङ, देवालुङ, थोङमालुङ भनिन्छ, ती कर्महरू हामीले आफ्नो पितृघरमा गर्ने गरेका छौँ। यसको अर्थ यो हुन सक्छ, हामीले गरेका अन्नपातहरू फारो हुन्, हामीले गरेका धर्म कर्महरूले हाम्रा आउने सन्ततिहरू, हाम्रा सन्तानहरू बुद्धि विवेकशील हुन्, राष्ट्रलाई समुन्नत र समृद्धि गर्न सक्ने हुन्, रणभूमिमा युद्धमा जाँदा समेत विजय प्राप्त गरून् भन्ने सन्देशका साथ हेचा कुप्पाले सिर्जना गरेको माङकिम पुज्ने चलन आज पनि जीवन्त छ र हामी पुज्दै आएका छौँ। त्यसैको प्रतीक आज किराँत यायोखा शिव शतासीका यायोखा केन्द्र यो जिल्ला समितिले गर्नुभएको कुरा असाध्यै सराहनीय छ। अघि पनि पूर्ववक्ता साथीहरूले के कुरा उठाउनुभयो, किराँत प्रदेश घोषणा होस् भन्ने गीत पनि यहाँ बजेको र गाएको नाचेको मैले देखेँ, बडा आनन्द लाग्यो। तर अझ मूल कुरा के हो भने आज सृजना सभ्यताको सुरुवात शिवजी सुम्दीमा पारुहाङ र किराँतेश्वर आराध्य देव भगवान आज पनि पशुपतिमा विद्यमान हुनुहुन्छ। विभिन्न राष्ट्रहरूबाट आएर किराँतेश्वरको दर्शन भएर गएको छ, जानुहुन्छ पवित्र पावन भूमिबाट। त्यस्तै आज म के आग्रह गर्नु चाहन्छु भने प्रतिनिधि सभाका सदस्यद्वय अथवा राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू जति हुनुहुन्छ, नेपालमा 7 प्रदेशलाई प्रदेशको नामाकरण गरिएको छ र आज सरकारले आज शिवजीको किराँतेश्वरको जन्म पनि भएको पावन भूमिलाई लत्याउनुहुन्न भन्ने मेरो आग्रह छ। र अर्को कुरा के हो भने आजसम्म पनि मूल किराँत काठमाडौँलाई भनिएको थियो, वल्लो किराँत दुधकोशी लिखु खोलालाई भन्ने मैले सुनेको थिएँ, माझ किराँत खोटाङ भोजपुर, पल्लो किराँत इलामदेखिका यो क्षेत्र पर्दछन् भने यसलाई पनि छोडिदिउँ। तर इतिहासलाई कायम नगरी इतिहासको कालखण्डलाई नामेट गरेर सरकारले किराँतीहरूको यो किराँत प्रदेशलाई नामाकरण गरेन भने त्यो ठुलो अन्याय हुनेछ। त्यसैले म सबैले के भन्न चाहन्छु भने सरकारले यो कुरामा कन्जुसाई नगरिकन भविष्यमा अनिष्ट हुने कुरालाई पनि मध्यनजर गरेर बुद्धि र विवेक प्रयोग गरेर किराँत प्रदेश नामाकरण हुनुपर्दछ भन्ने पनि मेरो आफ्नो व्यक्तिगत धारणा र सबै किराँतीको चाहना यही हुनुपर्दछ। र यसमा कुनै जातीय कुरा भन्ने कुरा यहाँ आउँदैन।
याखाको सचिवज्यू एकछिन स्टेजमा आइदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोग रसिद सहित सचिवज्यू सहयोग रसिद सहित स्टेजमा आइदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। समय अत्यन्त अभावको कारण हामी कार्यक्रमलाई अझ छिटो छिटो सञ्चालन गर्ने तर्खरमा छौँ र।
तपाईँ सम्पूर्ण प्यारा प्यारा दादा दिदी, आमा बुवा, साथीहरू, भाइ बहिनीहरूलाई मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्योभन्दा अगाडि हाम्रो ड्यासमा हुनुहुने हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र जति पनि आज सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा पनि मेरो हार्दिक नमन। आज मलाई पनि एउटा चाहिँ यो सम्मानको हकदार चाहिँ बनाइदिनु भएको छ। यो ठानिदिनु भएकोमा हाम्रो किरात राई यायोखा या भनौँ आजको यस कार्यक्रमको चाहिँ आयोजक टिमलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। खोटाङको हलेसी भनेर भनिन्छ। सो मेरो पुर्ख्यौली त्यहाँ हुनुहुन्थ्यो र पछि गएर चाहिँ मोरङको रमिते खोला वडा नम्बर 6 मा चाहिँ सिफ्ट हुनुभए पछाडि म पनि ड्याडीको मार्फत नै मेरो नागरिकता पनि त्यहीँबाट बनेको छ र स्थायी ठेगाना भन्नुपर्दाखेरि चाहिँ मोरङ रमिते भनेर भनिन्छ र अहिले हाल बस्दै आएको चाहिँ काठमाडौँ गोकर्ण उत्तरवाहिनीमा रहेको छु म। सो 10 वर्षको उमेर हुँदाखेरि म नेपाल आएको हुँ काठमाडौँमा मेरो ड्याडीसँग। सो यतै सेटल भए पछाडि यतै पढाइ चाहिँ स्टार्ट गरेर सम्पूर्ण म्युजिक क्लासहरू पनि मेरो ड्याडीसँगै लिएर चाहिँ मैले थालेको हो। अभियसली यो जुन हाम्रो किराँती वर्ष चलिरहेको छ 5079, यसको सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। Happy Sakela, happy Ubhauli. Okay, thank you so much सबैजनालाई। र आज यो सम्मानको हकदार हुन पाएको छु म आफूलाई धेरै धेरै, सो सबैजनालाई धेरै धेरै thank you दिन चाहन्छु। आज म जुन ठाउँमा पनि छु यो मेरो स्टिल सुरुवात नै हो, मैले धेरै गर्न बाँकी छ। म अझै पनि लर्निङ प्रोसेसमै छु, अझै पनि सिक्दैछु। नेपाली साङ्गीतिक क्षेत्रमा अझै धेरै कामहरू गर्ने मेरो चाहिँ अझै पनि प्लान छ होइन। यहाँहरूको यस्तै साथ सहयोग, यस्तै आशीर्वाद पाउँदै गयो भने अझै पनि म टिल डेथ नमरुन्जेलसम्म चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा नै संलग्न रहन चाहन्छु। र आजसम्म यहाँहरूले दिनुभएको यो माया, प्रेरणा, हौसला, साथको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै साथ, यस्तै आशीर्वादको अपेक्षा गर्दछु। र आज चाहिँ मेलिना राई सम्मानित हुनुभन्दा पनि यहाँहरूको आशीर्वाद, यहाँहरूको माया, यहाँहरूको हौसला, प्रेरणा र साथ चाहिँ सम्मानित भएको म महसुस गर्दछु। So thank you so much सबैजनालाई यति धेरै मायाको लागि, यति धेरै साथ, यति धेरै सपोर्टको लागि धेरै धेरै thank you व्यक्त गर्न चाहन्छु। Thank you everyone, thank you, नमस्ते, thank you.
लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। Thank you. Already लेजेन्ड्सहरूले गाइसक्नु भएको गीतलाई हामीले रिमेक गरेका थियौँ। मेरो अनि तारा प्रकाश लिम्बू दाईको पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपन,
भाइ उता हान न भाइ,
पिरतीको मिठो तिर्सना। Thank you.
तिमी उता उता हान, उताबाट उताबाट हान न,
अब सँगसँगै गाउने हो, अलिअलि सबैजना सँगसँगै गाउने हो।
उताबाट नै हान न भनेको क्या।
हरेक ठाउँमा एकदमै धेरै, अहिले एकदमै धेरै मन पराइदिनु भएको गीत, लगभग 1 वर्ष भयो रिलिज भएको, 10 करोड भ्युज जान सफल भएको छ, 10 करोड चोटि हेरिएको छ, जुन हामी नेपालमा लगभग 3.5 करोडभन्दा बेसी छैनौँ जनसङ्ख्या, तर यो गीतलाई 10 करोड पटक माया गरिएको छ।
ल उता परबाट यता हान न, यता आएर यता यता यतै हान न।
सो म एकदमै लकी ठान्छु आफूलाई। सम्झन चाहन्छु राजन राज शिवाकोटी दाईलाई, अभियसली कुटुमा कुटु सुपारी दाना। सो यहाँहरू सबैजनाले सँगसँगै गाउनुपर्छ है त, हुन्छ?
यता हान भाइ, यता
ओके, दिउँसो भएर अलिकति आवाज नआएको हो कि ट्र्याक नभएर हो?
दर्शक हान न, मैले हान, म यता गरिरहेको छु।
एनिवेज केही छैन, म आधी गाउँछु आधी यतातिर माइक दिन्छु अनि सबैले गाउनुपर्छ है त ल।
यता यता भाइ, यता भाइ, यता हान न, मैले गरेको छु, छोडिदियो त
ओहो, पूर्वमा पनि यस्तो लजाउनुहुन्छ र हुन्न नि, यस्तो लजाउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन।
पर्दैन क्या, मैले हानेको छु भने हानेको छु मैले क्या।
ल ओके, म आधी आधी गाउँ है त ल, म अलिकति अगाडि आएँ ल। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खाइ लाग्दो, हेर्दामा जिउ ज्यान खाइ लाग्दो,
जाउँ फेरि अलिकति थोरै होला।
इमान्दारी केटोलाई खैनी चुरोट खान्छौ कि
हो त हान्न त, त्यही भएर भनेको भाइलाई मैले अगाडि नै क्या उता हान भनेर।
दाँतै कालो छ हजुर,
कति राम्रो भयो
दिदीको मगनी भइसक्यो,
गाउँमा
दिदीको मगनी भइसक्यो।
सिक्नु पऱ्यो नि त।
ओके, त्यहाँनिर पालो नै छ जस्तो छ, त्यो ग्रुपमा एकदमै मजाले आवाज आयो है।
अब म यता नि उता हानेको कति राम्रो होइन। हान हान हान।
सो thank you. अझै गाउन चाहनुहुन्छ कि नाइ पो? हो, ट्र्याक चाहिँ छैन आज, विदाउट ट्र्याक नै गाउँ, रमाइलो हुन्छ कहिलेकाहीँ विदाउट ट्र्याक पनि है। हजुरहरूको चोइसमा गाउन चाहन्छु, कुन गीत गाउँ? आहा, कस्तो राम्रो। ल ओके, ठिक छ, सबैजना सँगै गाउनुपर्छ है त ल। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे। Thank you. अब लास्ट एउटा सङ गाउन चाहन्छु। अनि खोलीको आइम त कान्छा तिम्रो छेउ माछीले खाने, आइम त कान्छा तिम्रो छेउ सँगसँगै हाँस खेल तरौला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, सबैजनाले चाहिँदैन हिरा चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ। Thank you so much. सबैले सबैलाई चोखो माया दिइराख्नु होला, कसैले कसैलाई धोका नदिनु होला, चिट नगर्नु होला, इमान्दारी साथ माया गर्नु होला। यही सन्देश मेरो तर्फबाट चाहिँ रहेको छ। So thank you so much सबैजना, झिलझिले झापा, thank you so much. म पछि फेरि पनि आउनेछु। मेरो फेभरेट ठाउँ झिलझिले झापा, अलवेज झापा त मेरो पुरै जिल्ला नै फेभरेट रहेको छ। सो म पछि फेरि पनि आउनेछु है त ल। Thank you, thank you, नमस्ते, बाई, thank you.
विशेष।
अन्तमा फेरि पनि मोरी मोरी धन्यवाद आयोजक तर्फबाट।
धन्यवाद। आजको यस साकेला उभौली सुम्निमा पारुहाङ प्रतिमा अनावरण तथा सम्मान कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि प्रतिनिधि सभाका मान्य सांसद एलपी सामल लिम्बूज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित प्रदेश सभाका मान्य सांसद हिरा थापाज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रममा उपस्थित राष्ट्रिय कलाकार मेलिना राईज्यू लगायत विभिन्न क्षेत्रबाट प्रारम्भिक समितिबाट आफ्नो यो साकेला सिले प्रस्तुत गर्नको निम्ति उपस्थित सम्पूर्ण आदरणीय प्रारम्भिक समितिबाट आउनुभएका महानुभावहरू र उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म सबभन्दा पहिला त साकेला उभौली सुम्निमा पारुहाङ प्रतिमा अनावरणको यस विशेष अवसरमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आज यस शिव 87 किराँत राई यायखाको तर्फबाट कार्यक्रमको आयोजना गरेर हामीलाई समेत निमन्त्रणा गरेर कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो। म त्यसको निम्ति आयोजक समितिलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। बहुजाति, बहुभाषी, बहुसांस्कृतिक मुलुकमा सबै जाति, भाषा, धर्म र संस्कृतिको सम्वर्धनबाट मात्रै देश विकास हुन सक्दछ र देशले एउटा समृद्धिको बाटो पहिलाउन सक्दछ। आज झापा जिल्लाभरिबाट उपस्थित भएर आफ्नो मौलिक कला र संस्कृति प्रस्तुत गरेर आफ्नो जातीय पहिचान, भाषा, संस्कृतिलाई उत्कृष्ट ढङ्गले प्रस्तुत गर्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आज सुम्निमा पारुहाङको यो अनावरण कार्यक्रम भव्य रूपले सम्पन्न भएको छ। यस ठाउँलाई, यो स्थललाई अझ व्यवस्थित गर्नको निम्ति भोलिको दिनमा अझ यसलाई निर्माण गरेर जान जरुरी छ। यहाँहरू सबैले एउटा भावना व्यक्त गरिराख्नु भएको छ। हामी जनप्रतिनिधिको रूपमा पनि यहाँ उपस्थित छौँ। सबै क्षेत्रको विकाससँगै सबै भाषा, धर्म, संस्कृतिको सम्वर्धन र विकाससँगै आज सुम्निमा पारुहाङको यो प्रतिमा अनावरणसँगै यो ठाउँको विकासको निम्ति मैले मेरो आफ्नो ठाउँबाट प्रतिबद्ध ढङ्गले म लाग्नेछु। किराँत राई यायखा संस्थाले आफ्नो जातीय उत्थानसँगै आफ्नो भाषा संस्कृतिको सम्वर्धनको निम्ति जुन भूमिका खेलेको छ त्यसको निम्ति समेत म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रदेश सभा सदस्यको हैसियतले राजधानी विराटनगर तय भइसकेको छ। हिउँदे अधिवेशन, बर्खे अधिवेशन अब सुरु भएको छ। प्रदेशको राजधानी टुङ्ग्याएसँगै नामाकरणको विषयहरू अब हाम्रो माझमा रहेको छ। विभिन्न नामाकरणहरूको विषयहरू छलफल भइरहेको छ। किराँत प्रदेशको रूपमा पनि छलफलहरू भएको छ। त्यस्तै गरेर सगरमाथा प्रदेश, कोशी प्रदेश लगायत विभिन्न पहिचानका विषयहरू उठेका छन्। मलाई लाग्छ पहिचानको विषयलाई पूर्वमा यस किराँतहरूको भूमिलाई ऐतिहासिक रूपले सम्बोधन गर्नको निम्ति पहिचानलाई समेत जोडेर लिएर जानको निम्ति किराँत प्रदेश, कोशी प्रदेश र सगरमाथा प्रदेशका नामहरू छलफल भइरहेको छ। हामीले हाम्रो ठाउँबाट पहिचान सहितको नामाकरणलाई खास गरेर जोडेर जाँदा सबभन्दा राम्रो हुन्छ भनेर हामीले हाम्रो कुराहरू राखेका छौँ। आज विषयहरू पनि यहाँ धेरै उठेको छ। म यहाँहरू सबैसम्म के आग्रह गर्न चाहन्छु भने किराँत एउटा लामो सभ्यता हो। यो सभ्यतालाई एउटा पहिचानको रूपमा स्थापित गरेर लिएर जान सक्यो भने सबभन्दा राम्रो हुन्छ। त्यस हिसाबले पनि किराँत प्रदेशको रूपमा विषयहरू उठेको छ। किराँत प्रदेशलाई स्थापना गर्न सक्यौँ भने पहिचानलाई पनि सम्बोधन गर्न सकिन्छ र सबै पहिचानवादी शक्तिहरूलाई एउटा राष्ट्रिय राजनीतिको एउटा मूलधारमा समेटेर लिएर जान सकिन्छ भन्ने कुरा हामीले बारम्बार राख्दै आएको कुरा म यहाँहरूको माझमा निवेदन गर्दै यो विषयलाई पनि गम्भीरताका साथ भोलिको दिनमा प्रदेशको नामाकरण राख्ने विषयमा यी विषयहरूलाई पनि हामी सशक्त ढङ्गले राखेर उठाएर हामी अगाडि बढ्नेछौँ। म यो कुरा यहाँहरूको माझमा राख्दै आज यस झिलझिलेको प्राङ्गणमा आज यो कार्यक्रम भइरहेको छ। अर्को वर्ष हामीले यस्ता कार्यक्रमहरू गर्दा अझ भव्य र सबै ढङ्गले गर्न सकिने गरी यस ठाउँमा स्थानीयवासीहरूको तर्फबाट सामुदायिक भवनको माग पनि भइरहेको छ र प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्भव भएसम्म यो ठाउँमा एउटा सामुदायिक भवन सबैले उपयोग गर्ने गरी एउटा सामुदायिक भवन निर्माणको मसँग अनुरोध पनि आएको छ र यसै ठाउँमा यही आसपासमा सामुदायिक भवन निर्माण लगायत अन्य विकास निर्माणका कामहरू गर्नको निम्ति मैले आफ्नो ठाउँबाट पहल गर्ने कुरा म यहाँहरूको माझमा राख्दै आज शिवसतासी नगरपालिका नगर समितिले आज यो कार्यक्रमको आयोजना गरेको छ। म शिवसतासी नगर किराँत राई आयोगका परिवारलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यसले अगाडि सारेका विभिन्न कार्यक्रमहरूप्रति सदैव सबै खालका सहयोगहरू गर्ने प्रतिबद्धता यहाँहरूको माझमा दोहोऱ्याउँदै सबैप्रति हार्दिक आभार र शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
पत्र प्रदान गर्दछौँ। साथै सुम्निमा पारुहाङले तपाईँ एवं सपरिवारलाई आशीर्वाद तथा रक्षा गरून् भन्ने प्रार्थना गर्दछौँ। ग्रहणका निम्ति दिलीप कुमार बान्तावाज्यू आइसक्नु भएको छ। हस्तान्तरण गरिदिनका लागि म किराँत राई आयोगका नगर कमिटीका अध्यक्ष श्री परशुराम रिङ्गालुङज्यूलाई यो म दिन चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला।
ए दाजुभाइको पनि खिच यता।
भाइलाई म साकेला गीत लाउनको लागि अनुरोध सफल भएको छ अनि सम्पूर्ण मनका सहयोगी दाताहरूले पनि सहयोग गरेर नै यो काम पूर्ण रूपमा सफल भएको छ। जो त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो यस निर्माण कार्यका निर्माण व्यवस्थापकज्यू श्री भद्रकुमार दुमी राईज्यू, उहाँलाई पनि यो सम्मान पत्र ग्रहणका निमित्त यो आवाजलाई सुन्दै हुनुहुन्छ भने स्टेजमा आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गर्नका लागि म यस मञ्चमा बोलाउन चाहन्छु। त धन्यवाद दिनैपर्छ सम्पूर्ण संस्थाको तर्फबाट अनि उपसमितिको तर्फबाट, त्यसै गरी सल्लाहकारको तर्फबाट पनि विशेष धन्यवाद। पहलमा नेपालमै पहिलो पटक सुम्निमा पारुहाङको प्रतिमा निर्माण जस्तो पवित्र एवं ऐतिहासिक कार्यलाई सफल बनाउन माङखिम निर्माण उपसमिति आर्थिक संयोजकको विशेष जिम्मेवारी रचनात्मक र सफलतापूर्वक निर्वाह गर्नुभएकोमा तपाईँको योगदानले उच्च मूल्याङ्कन गर्दै किराँत राई आयोगका शिवशताक्षी नगर समितिको तर्फबाट सम्मान पत्र प्रदान गर्दछौँ। साथै उहाँलाई पनि हामी सम्पूर्ण संस्थाको तर्फबाट अनि सल्लाहकार समितिको तर्फबाट मुरी मुरी धन्यवाद अर्पण व्यक्त गर्दछौँ। रिङ्गालुङ राईज्यू, तपाईँ पनि विशेष गरी सुरज रिङ्गालुङ राईज्यू, उहाँ पनि निर्माण उपसमिति सदस्य हुनुहुन्छ। उहाँको यो तालीले स्वागत गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष 2000 सम्पूर्ण टिमलाई सम्मान गरिसकेका छौँ। सम्पूर्ण फेरि पनि सम्मानित व्यक्तित्वहरूलाई एकमुष्ट विशेष धन्यवाद अर्पण गर्दै निर्माण उपसमितिको तर्फबाट विशेष आर्थिक संयोजक श्री पवन चामलिङ राईज्यूलाई दुई शब्द अनि शुभकामनाका मन्तव्य राखिदिनका लागि यो समय म दिन चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद हाम्रा अत्यन्तै मेरा सहकर्मी हाम्रा धनराई ज्यू र आजका कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि सेवा सेमुना ढोक भन्न चाहन्छु। र विशेष गरेर हामी अन्तिम समयमा आइसकेको छौँ। सुङ्नेवा पारुहाङ प्रतिमा निर्माणको आज अनावरण कार्यक्रम हामीले आजको अन्तिम समयमा आइसकेको छौँ र म आर्थिक संयोजक मलाई विभिन्न माध्यमबाट विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तित्वले देश तथा विदेशबाट सहयोग गर्नुभएको छ। यो सुङ्नेवा पारुहाङ अनावरण कार्यक्रमको हामी अझै पनि अनावरण मात्रै भएको छ। हामीले सम्पूर्ण कार्यहरू सम्पूर्ण लागत खर्चहरू सहितको विवरण हामी छिट्टै नै प्रेस कन्फरेन्स गरेर हामी सार्वजनिक गर्नेछौँ। र आज हामीलाई विभिन्न क्षेत्र विभिन्न व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको सम्मान पत्र हामीले तयार गर्दा गर्दै पनि अब उभौली कार्यक्रम साथै अनावरण र सम्मान कार्यक्रम अत्यन्तै धेरै कार्यक्रमको सेड्युलको बिचमा पनि हामीले बाँड्ने कोसिस गऱ्यौँ, तैपनि हामीले बाँड्न सकेनौँ। त्यसप्रति हामी क्षमा चाहन्छौँ। आगामी समय पक्कै पनि हामी यहाँहरूको कुनै न कुनै माध्यमबाट सम्मान पत्र हामी पुर्याउनेछौँ र शिलालेखमा हामी सम्पूर्ण कार्य सकेर यहाँहरूलाई जानकारी गराउनेछौँ। र म आज आर्थिक संयोजकको एउटा विश्वासको जिम्मा दिनुभयो र बिचमा धेरै एउटा कठिन मोडबाट पनि हामी गुज्र्यौँ। यो समयसम्म आइपुग्न हामीले धेरै सङ्घर्ष गऱ्यौँ र अझै पनि हामी सङ्घर्षको क्रममा छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु जसले मलाई लड्ने बेलामा साथ दिनुभयो, उक्लिने बेलामा हात दिनुभयो, यहाँहरूसँग सहकार्य गर्ने मौका दिनुभयो र मेरा सम्पूर्ण आयोजक समिति साथै उपसमिति र सम्पूर्ण मलाई देश विदेशबाट विश्वास गरेर सहयोग गर्नुहुने सम्पूर्ण दाताज्यूहरूलाई म विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। आज उहाँहरूको साथ सहयोगले गर्दा आज हामीले नेपालमै पहिलोपटक सुङ्नेवा पारुहाङको प्रतिभा स्थापना गर्न सफल भएको छौँ। हामीलाई सपोर्ट गर्नुभएको छ व्यक्ति सङ्घ संस्था साथै हाम्रा प्रासाका अग्रणी संस्था झापा जिल्ला कार्य समिति, किराँत राई झापाभरिका सम्पूर्ण पासा लगायत केन्द्रीय किरात राई केन्द्रीयबाट पनि हामीलाई यस कार्यमा अत्यन्तै शिलान्यासदेखि लिएर कार्यक्रमको अनावरणसम्म पनि हामीले अध्यक्षज्यूको राय अनुसार नै हामीले कार्यक्रम आयोजना गरेको थियौँ र उहाँहरूको साथ सहयोगले नै आज हामी सुङ्नेवा पारुहाङको अनावरण गर्न सक्यौँ। र सम्पूर्ण आज हामीलाई यस कार्यक्रमसँग आइपुग्दाखेरि हामीलाई टेन्टबाट मेरा अग्रजज्यूहरू जो संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, हाम्रो बुवाहरू अत्यन्तै उहाँहरूको साथ सहयोग र टिमको साथ सहयोगले नै यो काम हामी सम्पन्न गर्न सक्यौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक मनबाटै धन्यवाद व्यक्त गर्दै मलाई यहाँसम्म आजको कार्यक्रम सञ्चालन गर्दा र सुरुदेखि अन्तिमसम्ममा साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै अबको कार्यक्रम समापन गरिदिनको निमित्त म आजका अध्यक्षज्यूलाई कार्यक्रम समापन गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सेवा सेमना नमस्ते।
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगण, पत्रकार महोदय, विभिन्न नगर समिति तथा गाउँ समितिबाट आउनुभएका पदाधिकारीज्यूहरू, साकेला सिली संयोजकज्यूहरू, साथै कलाकार भाइ बहिनीहरू, यस नगर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सुम्निमा पारुहाङ माङखिम निर्माण संयोजकज्यू तथा सम्पूर्ण सदस्यहरू, त्यसो भएका सबै आदरणीय अतिथिगण साथै महानुभावहरूलाई मन एकपटक किराँत राई यायोखा शिवसतासी नगर समितिको तर्फबाट धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रमको यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय किराँत, जय यायोखा। धन्यवाद।